नमस्कार, कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो कार्यक्रम भूकम्पको विपद व्यवस्थापन गर्न सहयोगी बन्ने उद्देश्यका साथ तयार पारिएको हो। स्थलगत सामग्री साथसाथै स्टुडियोमा सरोकारवाला व्यक्तित्वसँग हामी कुराकानी गर्ने गर्दछौँ। आजको अध्यायमा हामीसँग भूकम्पबाट अति प्रभावित जिल्ला रसुवाका सभासद जनार्दन ढकाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
भूकम्पले रसुवालाई कति असर पारेको छ, त्यसको मोटामोटी खाका तपाईँसँग केही छ?
12 गतेको विनाशकारी भूकम्पले रसुवालाई एकदमै ध्वस्त बनायो। लगभग 650 भन्दा माथिको मानवीय क्षति भयो, मृत्यु भएको छ। 250 जनाको हाराहारीमा अहिले पनि बेपत्ताको अवस्थामा हामीले फेला पार्न नसकिरहेको अवस्थामा छ। 12,800 घरधुरी मध्येमा झन्डै 98% घरधुरीहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। केही बजारका जुन आरसिसी पिल्लरबाट बनाइएको थाई घरहरू, पक्की घरहरू बाहेक अरू सम्पूर्ण संरचनाहरू ध्वस्त भएका छन्। विद्यालयहरू ध्वस्त भएका छन्। जुन हाम्रो एउटा गौरवको शिर लाङटाङ थियो, लाङटाङ पनि लगभग पुरै ध्वस्त भएको छ। धेरै मान्छेहरू विस्थापित भएर काठमाडौँ आएर बस्नुभएको छ। अरू गाविसको हकमा हाकु गाविस पनि विस्थापित छ। सबै परिवार, घर परिवारहरू अहिले बेत्रावतीको विभिन्न स्थानमा आएर बस्नुभएको छ। रसुवागढीको नाका जुन एउटा हाम्रो एउटा ऐतिहासिक धरोहर थियो, त्यो पनि आज सबै सखाप भएको छ। दुई देश बिचको व्यापारिक केन्द्रको रूपमा लिइने जुन व्यापारिक नाका थियो त्यो पनि आज त्यहाँका कर्मचारी लगायत त्यहाँका संरचनाहरू पुरा ध्वस्त भएका छन्। 216 जलविद्युत आयोजनासँग जोडिएको हाकुको मैलुङ जुन जलविद्युत आयोजनासँग जोडिएको स्थान जुन वासस्थान थियो त्यो पनि अहिले पुरै ध्वस्त भएको छ। भनेपछि अहिलेको अवस्था रसुवा हेर्दाखेरि अत्यन्तै भयावह देखिन्छ।
अहिले रसुवा यस मानेमा पनि देशैभरिका मानिसहरूसँग जोडिएको छ कि त्यहाँ विकास निर्माणका ठुल्ठुला कामहरू भइरहेका थिए, देश विदेशबाट त्यहाँ जनशक्ति ओहिरिएको थियो र त्यहाँ मर्नेहरू रसुवाका मात्रै छैनन् कि बाहिरी जिल्ला र विदेशका पनि छन्।
हजुर,
त्यसको केही जानकारी तपाईँसँग छ?
650 जनाले जुन ज्यान गुमाउनु पर्यो, 524 जना चाहिँ रसुवाकै रसुवावासी र बाँकी रहेका जुन समुदायहरू हुनुहुन्छ उहाँहरू चाहिँ बाहिरबाट जानुभएको पर्यटकहरू, कामदारहरू, जुन हाइड्रो पावरहरूमा काम गर्न जानुभएको कामदारहरू लगायत अन्य भरियाहरू जुन पर्यटकहरूसँग जाने भरियाहरू हुनुहुन्छ उहाँहरू पनि त्यही सँगै परेको भन्ने हामीले डाटा सङ्कलन गरेका छौँ। यद्यपि हामीसँग अरू 230 भन्दा बेसी अहिले पनि मिसिङ हुनुहुन्छ, हराइरहनु भएको छ। अब त्यसमा केही स्थानीयवासीहरू, लाङटाङवासी, हाकुवासीहरू हुनुहुन्छ भने केही विदेशी नागरिकहरू र केही भरियाहरू अहिले पनि यो 216 को जुन हाइड्रो पावर माथिल्लो त्रिशुली 3-1 छ त्यसमा अहिले पनि यो बाहिर नेपालभित्रैका बाहिर जिल्लाहरूबाट जानुभएको व्यक्तिहरू हुनुहुन्छ, अहिले पनि त्यहाँहरूको लास अहिले पनि हामीले उत्खनन गर्न सकेका छैनौँ।
जो बेपत्ता हुनुहुन्छ उहाँहरूको खोजी कार्य भइराखेको छ कि अब भेटिए भेटिएला समयक्रममा भन्ने हिसाबले छोडिएको छ?
अहिले अलिकति भौगोलिक जोखिमता पनि छ हामीसँग। जस्तो हाकुको केसमा एउटा खोज छ, खोजमा चाहिँ उद्धार गर्नको निमित्त अत्यन्तै जटिल परिस्थिति छ, दायाँ बायाँबाट पहिरो आइरहेको अवस्था छ, त्यहाँ जान सक्ने सहज परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि पनि त्यहाँको उद्धारको कार्यलाई अहिले स्थगन गर्नु परेको छ भने रसुवागढीको हकमा जुन नाका छ त्यो नाकामा पुरिएका गाडी लगायत यहाँ 7वटा कन्टेनर 15 जना अहिले पनि बेपत्ता छन् भन्ने कुराहरू हामीमा आएको छ। त्यही अनुसारको हामीले उद्धारको कार्य गर्दाखेरि माथिबाट पहिरो आएको छ, तल खोला छ, त्यो पहिरो फ्याल्दाखेरि खोला पुरिन्छ, खोला झिक्दाखेरि राख्ने ठाउँ छैन। विविध प्रकारका समस्याहरूले गर्दाखेरि पनि हामीले उद्धारको कार्यलाई अगाडि बढाउन सकेका छैनौँ। त्यस्तै लाङटाङको केसमा दुईपट्टिबाट पहिरो आएको छ, मान्छे धेरै तल गडिएको छ, त्यो उद्धार गरेर खनेर उत्खनन गर्ने सम्भावना पनि छैन। त्यसकारण पनि ती कार्यलाई अहिले रोक्नुपर्ने, हिम पहिरोहरू आइरहेका छन्, पानी अविरल वर्षा परिरहेको छ, वर्षा त्यस्तै भएको छ। यी कारणले गर्दाखेरि पनि हामीले अहिले यो उद्धारका कार्यलाई अगाडि बढाउन सकेका छैनौँ।
भनेपछि हामीले सब होइन भेट्यौँ भने कङ्कालै भेट्ने स्थिति।
कङ्काल एकदम।
यस्तो स्थितिमा रसुवा छ भने जो भूकम्पबाट जेना तेना बाँच्नुभयो उहाँहरूको बसाइ निकै कष्टकर होला।
अहिले सुरुको अवस्थाबाट अहिले हेर्ने भने अलिक सामान्यतर्फ उन्मुख छ, किनभने हिजोको भग्नावशेषहरू हटाउने कार्यहरू भइसकेका छन्।
अस्थायी टहराहरू बनाउने कामहरू भइसकेका छन्। विभिन्न सङ्घ संस्थाबाट जस्ताहरू प्रदान गरिएको छ। त्यस जस्ताहरूबाट अस्थायी वासस्थान लगभग लगभग सबै गाविसमा बनिसकेको अवस्था छ। तिरपाल त क्षणिक अवस्थामा को लागि थियो र अब अहिले चाहिँ जस्ताको कारणले गर्दाखेरि सामान्यतर्फ गएको छ। जो विस्थापित हुनुभएको छ, रसुवाबाट विस्थापित भएर आफ्नो घर विहीन भएर आउनुभएको छ, उहाँहरूलाई हामीले फर्काउने कार्य अथवा जिल्लाभित्रै लगेर पुनर्वास गराउने कार्य चाहिँ सुरु गरेका छौँ। जस्तो कि म हाकुको सन्दर्भमा भन्छु, केही बासिन्दाहरू बेत्रावतीमा हुनुहुन्थ्यो, उहाँहरूलाई रसुवा जिल्लाकै लहरे पौवा वार्ड नम्बर 1 मा लगेर केही व्यक्तिको जग्गाहरूमा हामीले केही समयको लागि भनेर व्यवस्थापन गरेका छौँ। त्यस्तै अहिले डाँडागाउँको वार्ड नम्बर 8, 9, 7 का बासिन्दाहरू नुवाकोट 1 विदुरमा बस्नुभएको थियो, उहाँहरूलाई पनि हामीले हिजोबाट फेरि पनि बेत्रावतीकै लहरे पौवा 1 को केही बासिन्दाहरूको घरमा के अरे सरी यो जग्गाहरूमा लगेर व्यवस्थित गर्ने काम गरेका छौँ। त्यहाँ सङ्घ संस्थाहरूले जग्गा जस्ता दिने कार्य, अस्थायी टहरा बनाउने कार्य, टोयलेट खानेपानीको कार्यहरू पनि अहिले सुरु भएका छ। अब केही दिनमा यो कार्यहरू पुरा हुन्छ।
जस्ता पाता जुन राज्यका तर्फबाट दिने भनिएको थियो पैसा, त्यो पीडितले पाइसकेको स्थिति अथवा अरू जुन जुन राहत दिने भनिएको थियो रकमी राहत, त्यो चाहिँ पुगेको छ कि छैन?
अब यो जुन 5000 आंशिक क्षति, 7000 पूर्ण क्षतिलाई दिने कुराहरू थियो, यो पूर्ण रूपमा कार्यान्वयन भइसकेको छ, लगभग सबैले पाइसक्नु भएको छ। अब यो 15,000 को कुराहरूमा चाहिँ केही हामीलाई व्यवस्थापन गर्न अलिक जटिल परेको छ। जस्तो कि 5 जनाको परिवार एक ठाउँमा बसेको परिवारहरू विस्थापित भयो, यो हामी छुट्टेका छौँ, अंशभण्ड भएका छौँ, हाम्रो पूर्जाहरू हेर्नुहोस् भनेर पनि अहिले फरक फरक भएर आउनुभएको छ। र 5वटा परिवार भएको हुनाले एकैचोटि हाम्रो 9500 घरधुरीहरू अहिले बढेर 12,800 पुगेको छ। अझ बढ्ने क्रम छ, कतिपय छुट्यो भन्ने क्रम छ। यस कारणले पनि यो व्यवस्थापन गर्न र यो परिचय पत्र वितरण गर्ने कार्यलाई अलि ढिला भएको छ। सुरुको दिनमा हामीले विद्यालय चाहिँ बन्द थियो, बन्द भएको अवस्थामा हामीले केही शिक्षकहरूलाई चाहिँ हामीले काम गर्नुको निमित्त जिल्ला दैव उद्धार समिति लियो र पछि विद्यालय खुलिसके पछाडि उहाँहरू आफ्नो विद्यालयमा जानुभयो र काम गर्ने जनशक्ति अलिक कम छ, गाविस अध्यक्षले मात्र नभ्याउन सक्ने कारणले गर्दाखेरि केही यो परिचय पत्र वितरण कार्य चाहिँ अलिक ढिला भएको छ।
भनेपछि हामीसँग डाटा पनि यकिन अहिलेसम्म तयार भइसकेको छैन र हामीले जे जति राहत दिनुपर्ने राज्यका तर्फबाट रकमी राहत त्यो पनि दिन सकेका छैनौँ।
छैन। अब ठ्याक्कै दिन सकेका छैनौँ भन्नुभन्दा पनि 11,386 लगभग कति पूर्ण क्षति भनेर हामीले डाटा त सङ्कलन गरिसकेका छौँ। त्यही आधारले हामीले परिचय पत्र वितरण गरेका छौँ। परिचय पत्र वितरण कार्य लगभग सम्पन्न भएको छ र सबै गाविसमा यो 15,000 को पैसा पनि वितरण गरिएको छ। धैबुङ गाविस, भोरले गाविस लगायत एक दुई ठाउँमा हाकुको केही ठाउँ जुन विस्थापित भएर मान्छेहरू फेला पार्न सकेका छैन, त्यो ठाउँ बाहेकमा लगभग लगभग यो 15,000 को पैसा पनि वितरण भइसकेको छ। र यिनीहरूलाई यो 15,000 जस्ता खरिदको लागि मात्र होइन, बाँकी सङ्घ संस्थाहरूबाट पनि हामीले दुई बन्डेलमा नघट्ने गरी जस्ता पाता, केही किलाहरू, केही बाँसहरू जो विपन्न वर्ग छन्, जसले बनाउनै सक्दैनन् त्यस्ताको लागि बनाउनुको निम्ति केही नगद पनि त्यही संस्थाले दिएका छन्, त्यो पनि हामीले वितरण कार्यलाई अगाडि बढाइसकेका छौँ र लगभग दिइसकेका छौँ।
जस्तो मैलुङ, गोगने र तिरुका बासिन्दा बेत्रावतीमा टेन्ट टाँगेर बसेको, त्यसपछि त्यहाँ झाडापाखला जस्ता रोगहरू पनि देखिन थालेको भन्ने समाचारहरू पनि आएका थिए। अहिले त्यो निराकरण भइसक्यो, निर्मूल भइसक्यो अथवा त्यस्तो समस्या अझै पनि छ?
जुन यो हाकु, गोगने, तिरु भनेको यो हाकुकै एउटा ओडाहरू हुन्, यिनीहरू सबै विस्थापित छन्, बेत्रावती आएर बसेका छन्। उहाँहरूको निमित्त अहिले अस्थायी टहरा बनाउने कार्य लगभग सम्पन्न भएको छ। त्यहाँ स्वास्थ्य शिविरहरू पनि छन्। पहिला सुरुको अवस्थामा जुन पहाडमा बसेको मान्छेहरू एकैचोटि गरिबमा आउँदाखेरि पच्न नसक्ने, पानीको त्यो पनि नमिल्ने कारणले गर्दाखेरि झाडा पखाला लागेकै हो र अहिलेको अवस्थामा त्यो छैन। हामी लगभग लगभग हप्तामा एकपल्ट दुईपल्ट ओहोरदोहोर गरिराखेका छौँ। त्यस्तो अवस्था हामीले अहिले सुनेका छैनौँ।
जुन अस्थायी टहराहरू बनाएर बसिएको छ त्यहाँ चाहिँ खानेपानी र शौचालयको व्यवस्था गरिएको छ।
खानेपानी त्यहाँ राम्रो खालको मूल छ, मुहान छ, पानी आइरहेको छ। शौचालय चाहिँ त्यहाँ 10-15वटा शौचालयहरू यो सुआहारा भन्ने एउटा संस्था छ, उसले बनाइदिएको छ। त्यही शौचालयहरू उहाँले सञ्चालन गर्नुभएको छ अहिले।
अहिले जसले आफ्नो बस्ती छोडेर आउनुभयो, आफ्नो थाथलो छोडेर आउनुभयो, अब उहाँहरू स्थायी रूपमै छोड्दै हुनुहुन्छ कि अथवा उहाँहरूलाई फेरि पहिलाकै ठाउँमा लगेर तपाईँहरूले बसाल्दै हुनुहुन्छ?
हजुर, होइन, उहाँहरूलाई त्यो ठाउँमा जानलाई कतिको उपयुक्त छ छैन भन्ने कुराहरू उहाँहरूलाई अहिले पनि ज्ञान छैन। उहाँहरू त्यो त्रसित भएको अवस्थामा जतिखेर 12 गते भुइँचालो गयो, सबैतिरबाट पहिरो आयो, घरहरू सबै लडे, कतिपय त त्यो पहिरोमा तलतिर खोलामै खसे, त्यसपछि उहाँहरू आत्तिएर भागेर त्यो ठाउँमा आउनुभयो। अब त्यो ठाउँ राम्रो छैन भन्ने उहाँहरूलाई ज्ञान भएको छ। यद्यपि सबै चिज सामान आफ्नो घर परिवार का त्यो लत्ता कपडादेखि लिएर खेतीको उब्जनीदेखि लिएर गाई बाख्राहरू सबै त्यही नै छन्। त्यसकारण पनि उहाँहरू जान चाहनुहुन्छ, तर जाने बाटोहरू छैनन्। अब वस्तुहरू कहाँ मरिसके कि जिउँदैछन् उहाँहरूलाई अहिले पनि थाहा छैन, त्यो जान सक्ने अवस्थै छैन। यति धेरै पहिरा, यति धेरै जटिल पहिरोहरू छन् कि त्यो हामीले आकलन नै गर्न सक्दैनौँ। त्यस्ता खालका धेरै पहिरोको कारणले गर्दाखेरि उहाँहरू अहिले विस्थापित भएर बस्नुभएको छ। अब यो बर्सातको सामान्य अवस्थापछि हिउँद लागेपछि चाहिँ के छ हाम्रो अवस्था, हामी हेर्न जानुपर्छ भन्नेमा चाहिँ उहाँहरू हुनुहुन्छ। तर अहिलेलाई उहाँहरूलाई त्यही जुन ठाउँमा आएर बस्नुभएको छ त्यही नै हामीले यो व्यक्तिगत जग्गा हो, यो सरकारी जग्गाहरू होइन। व्यक्तिगत जग्गामा पनि उहाँहरूलाई अस्थायी टहरा बनाएर अहिले बर्सातसम्मको भनौँ यो दसैँसम्मको समयलाई चाहिँ भन्ने हिसाबले अस्थायी व्यवस्थापन त्यहीँ गरेका छौँ।
जस्तो घोडा तबेला, स्याफ्रुबेसी, क्यान्जिन गुम्बा, धुन्चे लगायतका ठाउँहरू, लाङटाङ लगायतका ठाउँहरू पूर्ण प्रभावित छन्।
यो भूकम्पबाट घोडा तबेला त्यस्तो धेरै प्रभावित छैन। जुन ठाउँमा फेरि पनि यो लाङटाङको एउटा ओडा हो, यसमा फेरि पनि बस्ती व्यवस्थापन गर्न सकिन्छ। धुन्चे केही जोखिम छ, तर पूर्ण रूपमा जोखिम छैन। स्याब्रुबेसी पनि केही जोखिम छ। 1 नम्बर र 9 नम्बर वडाहरू विस्थापित भएर काठमाडौँ आएर बस्नुभएको अवस्था छ भने बजारहरू पनि चर्किएका छन्, बाटाहरू दबेका छन्, घरहरू भत्केका छन्। तर त्यो पूर्ण रूपमा त्यो हिजो एउटा जुन ऐतिहासिक एउटा व्यापारिक केन्द्र पनि भएको नाताले गर्दाखेरि उहाँहरू त्यहाँ छोड्न पनि चाहनुहुन्न। तर जोखिमै छैन भन्ने अवस्था चाहिँ होइन, जोखिम चाहिँ छ।
अहिले यो बर्सात सरेको चाहिँ ठाउँ भनेको हाकु र लाङटाङ,
हाकु लाङटाङ र अरू गाविसहरू पनि छन्। डाँडा गाउँको केही वडाहरू छन्, ठुलो गाउँको केही वडाहरू छन्, यार्साको केही वडाहरू छन्, सरमथलीको केही वडाहरू छन्, स्याब्रुबेसीका केही वडाहरू छन्, थुमनका केही वडाहरू छन्। यस्ता वडाहरू चाहिँ सरेर आफन्त भट्टामा अथवा सुरक्षित ठाउँमा, नजिकै रहेको सुरक्षित ठाउँमा बसेका छन् अहिले।